9 6 6 L 0 audio navigate up button. Pause recording button.
Screen lock 12:50 p.m.
Y boot quick port phone meet phone speaker. Play button.
मेरो सम्झना पार्ट 3।
Screen locked.
Mohan. के मोहन अहिले पनि हस्पिटलमै छ? तर उता प्रीति, हजुरहरूले सुन्नुभयो, मैले अस्ति तपाईँलाई भने प्रीति अहिले उता सरेर सरुवा भइसकेको छ उसको गाउँमा र मोहन चाहिँ अहिले हस्पिटलमा तडपिरहेको छ। अनि सिस्टरहरूले हतार हतार इन्जेक्सनहरू हान्दैछ मोहनलाई। अब मोहन त के कसो हो थाहा पनि छैन, तर मोहनले बोल्न सकेको छैन। ऊ अहिले पनि हस्पिटलमा तडपिरहेको छ अनि भनिरहेको छ, प्रीति यो मेरो सम्झना, कस्तो सम्झना भनेर आफ्नै आफ्नै मनमा आफूले भनिराखेको छ। मोहनलाई अहिले चाहिँ मोहनलाई सेरल पानी हालिराखेको छ र उसको आन्द्रा भुँडीहरू अपरेसन हुँदैछ, किनभने उसको अहिले त्यो भुँडीको पनि बिमार लागिसकेको छ उसलाई। र अब उसको मुटु चाहिँ अब एकदम धड्केर डिग्रीमा पुगिसक्यो। अहिले प्रीतिलाई कराइरहेको छ, सम्झिरहेको छ। र ऊ अहिले सिकिस्त अवस्थामा नै बेडमै छ। यता प्रीति भुल्न खोज्छे मोहनलाई, तर भुल्न सकेको छैन। सँगै हाँसेको पल, सँगै बिदाको पल, खेलेका पलहरू उसले अझैसम्म पनि याद गरिराखेको छ। ऊ अहिले रुँदैछ, ऊ अहिले रुँदैछ। छ उसको साथीहरू त्यहाँ, तर मोहन जस्तो सँगै खेलेको, सँगै बसेको जस्तो साथी छैन। अहिले ऊ रुँदैछ। अब उसको रुवाईले पनि के हुन्छ होला र? ऊ अहिले आफ्नै साथी मोहनलाई सम्झेर रोइरहेको छ। अनि उसको बाउले भन्छ, छोरी अब त्यो मोहनलाई सम्झेर किन रुन्छौ? अब त्यो त गरिबको छोरो, तिमी भनेको कति ठुलो परिवारको। यो कुराले प्रीतिको मन छिया छिया भएको छ। के गरोस् बिचरा, ऊ अहिले पनि त्यही सोचमा बसिरहेको छ। र ऊ अहिले आफ्नो कागज निकाल्छ, डायरी, अनि डायरीमा उसको साथीसँग मोहनसँग बिताएको पलहरू सम्झिँदै बेडमा पलङमा बसेर आँखा चिम गरेर सम्झिँदै लेखिरहेको छ।
अहिले पनि उसले लेख्दैछ। उसको घरको माथि घडी टिक टिक गर्दै चलिरहेको छ। अहिले ऊ आफ्नो रुममा दैलो थुनेर बसिरहेको छ अनि उसले अहिले लेखिरहेको छ, उसलाई सम्झिँदै मोहनलाई, अनि रुँदै उसको सबै कुराहरू सम्झिँदै मोहन आएको जस्तो लाग्छ उसलाई। उसको अगाडि आँखा चिम गरेर मोहनको फोटोलाई हेर्दै, मोहनसँग खेलेको पलहरू बिताउँदै ऊ अहिले सम्झिँदै टाढो टाढो गएको त्यो माटो, त्यो घाँसहरूको भाँडाकुटीहरू खेलेको सम्झिँदै उसले लेख्दै बसिरहेको छ। तर अब यता मोहनको हेरौँ। सिस्टर, त्यो दबाई दिनुहोस् न, मोहनको बाबाले भन्छ। किनभने उसको बाबाले के भन्छ भने, हजुरहरू त हाम्रो लागि भगवान, हजुरले यो मोहनको मुटु सम्बन्धी के कसो उपचार छ हेरिदिनु होला, र हामी त जति सक्छौँ त्यति नै तिर्दिन्छौँ। डाक्टरले भन्छ, होइन होइन, त्यस्तो नसोच्नुहोस्, हामी तपाईँको लागि तयारी गरिदिन्छौँ, हेरिदिन्छौँ। उताभित्र मोहन छटपटाइराखेको छ प्रीतिलाई सम्झेर। प्रीति प्रीति, तिमी कता गयौ? के यो सम्झना सम्झनै हो? आफै आफमा यही प्रश्न गर्छ। के गरोस् बिचरा मोहन, सानोमा खेलेको उसलाई पनि याद आउँदैछ, ऊ पनि रुँदैछ। अहिले 6 बजिसकेको छ। उसको हरेक कुराहरू, उसले गरेको हरेक यादहरू अहिले सम्झिँदै ऊ पनि रुँदैछ, सम्झिराखेको छ, रुँदैछ। उतापट्टि उसको पेसेन्ट, उसको साथीहरू पनि, हस्पिटलमा आउने साथीहरू पनि बिमार भएर आएको छ। उसलाई मोहनले उसलाई हेर्छ, त्यो साथीहरूलाई, तर उसको त्यो हेरेर पनि के गर्नु, उसको मनभित्र धेरै पीडाहरू छ र ऊ अहिले रुँदैछ। अनि यसरी नै एक दिन मोहन रुँदै बसिरहेको हुन्छ। अचानक बाहिरबाट डाक्टरलाई कसैले बोलाउँछ। अनि त्यहाँको कम्पाउन्डरले, डाक्टर तपाईँलाई भेट्न कोही आएको छ भनेको हुन्छ।
1 p.m.
1 बजेको हुन्छ दिउँसोको, अनि भेट्न आएको हुन्छ भनेको छ। अब मोहनलाई अलिकति आशा छ। धेरै महिना धेरै वर्ष बितिसकेको छ, उसको आँखामा अझै पनि आँसु छ। र को चाहिँ आयो होला त भन्ने कुरामा ऊ कतै प्रीति त मलाई भेट्न आएनन् भन्ने उसको सोचमै बसिरहेको हुन्छ। र मोहनलाई भेट्न को आयो होला त? र त्यो कम्पाउन्डरले कसलाई डाक्टर साहबलाई भेट्न आउनुभएको भनेर भनेका छन् त? उता के प्रीतिले डायरीमा मोहनको लागि नै केही के लेखेको थियो होला त? सुन्नका लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि सम्झना पार्ट 3 हेर्न नबिर्सिनुहोला। र आउनुहोस्, हामी सबैजना मिलेर यो कथाहरू सुन्नेछौँ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन प्रेस गर्नुहोला। हरेक शनिबार जसरी भए पनि म तपाईँहरूको लागि कथा हाल्नेछु।
1:01 p.m. Battery level 19.
Audio map. Pause recording button.
र अहिलेलाई चाहिँ सुन्दै गर्नुहोला मेरो सम्झना अथवा सम्झना मात्रै। हवस् त, bye bye.
Navigate. Pause recording button.